बढेको छ। यसले हामीलाई उत्साहित बनाएको छ र काङ्ग्रेसको विजयको सुनिश्चितताको आधार बन्दै गइरहेको छ। अब यसभन्दा अतिरिक्त म केही अलिक फरक ढङ्गको कुरो राख्न चाहन्छु। निर्वाचनको क्रममा धेरै ठाउँबाट सूचना के आइरहेको छ भने निर्वाचनको आचार संहिताको अन्य साथी, अन्य पार्टीका साथीहरूले मर्यादित रूपमा पालन नगरेको रिपोर्टहरू आएको छ। विशेष गरेर बालबालिकाहरूलाई राजनीतिमा प्रयोग गर्ने त्यो क्रमले राम्रो सन्देश दिँदैन। उनीहरूको बाल अधिकार, बाल मस्तिष्कलाई राजनीतिक प्रभाव पारेर राजनीतिक उद्देश्यको लागि दुरुपयोग गर्ने कुराहरू निर्वाचनको आचार संहिताभित्र पर्दैन। बसमा साना साना मानिस बालकहरू चढेका बसमा जाने, आफ्नो बाबुआमालाई चुनाव चिन्ह र व्यक्तिको बारेमा प्रचार गर्न लगाउने यस्ता गतिविधिहरू जिम्मेदार राजनीतिक दलले गर्न नहुने गतिविधिहरू निर्वाचन आयोगको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यस्तै असहमत रहने पार्टीहरूका प्रति या विपक्षी नेता या प्रतिस्पर्धी पार्टीका नेता वा समर्थकहरूका प्रति सामाजिक सञ्जाल लगायत अन्य ठाउँहरूमा अलिक घृणास्पद अभिव्यक्तिहरू दिने, अमर्यादित टिप्पणी गर्ने यस्ता खालका कुराले स्वस्थ राजनीतिक प्रतिस्पर्धाको वातावरण चाहिँ मेथोलिँदै जान्छ। आफ्ना कुराहरू राख्ने हो, अरूको बारेमा बोल्दाखेरि अर्काको स्वतन्त्रता, हकलाई, मर्यादालाई पनि ख्यालमा राखेर त्यही व्यवहार होस् भन्ने नेपाली काङ्ग्रेस चाहन्छ र नेपाली काङ्ग्रेस त्यसमा सचेत छ। अब विशेष गरेर हामीले बारम्बार भनिरहेका छौँ, यो पार्टीलाई यो बिचमा किन भोट भन्ने कुराहरू पनि आएको छ, नयाँ पुराना भन्ने प्रसङ्गहरू पनि आएका छन्। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यही पत्रकार सम्मेलनमा हामीले नेपालको इतिहासमा गौरव गर्ने समय भनेको 16 सालको सरकार हो। 7 सालको जनक्रान्तिपछि लामो समयपछि नेपालको जननिर्वाचित सरकार बन्यो। त्यो सरकार 18 महिनासम्म मात्रै कार्यरत रह्यो। त्यो 18 महिना नै देशको नीति निर्माणको वास्तवमा आधारशिला थियो। जे जति त्यसले युगान्तकारी परिवर्तन र सुधारका कामहरू गर्यो र म्यासेज दियो, त्यसले एउटा भरपर्दो नेपालको भविष्यको रेखा कोरेको थियो। हामी सबैलाई थाहा छ त्यो गौरवमय इतिहास 18 महिना सानो समय भए पनि प्रतिकूलताका बीच बीपी कोइरालाको नेतृत्वमा सरकारले गरेका सुधारका कदम जति पनि काम गर्नुभएको थियो त्यसले राजनीतिका प्रति जनताको आशा र भरोसा उठाएको पनि थियो। तर त्यसपछि हामीलाई के लाग्छ भने 75 वर्ष भने तापनि 75 वर्षको 7 सालदेखि आजका दिनसम्म आउँदा 75-76 वर्षको समयमा एकैचोटि 48 सालको नयाँ सरकार आएपछि 3 वर्ष 3.5 वर्ष देशको आर्थिक नीति र जुन जग बस्यो त्यही जगले आजसम्म राष्ट्रको ढुकढुकी बाजेको छ। स्थिति नीतिगत रूपमा कुनै परिवर्तन पनि देखिएको छैन। तर दुर्भाग्य कुरो 51 सालदेखि देश गृहयुद्धमा प्रवेश गर्यो। हामी सबैलाई थाहा छ, गृहयुद्धमा कुनै पनि देश गृहयुद्धमा अल्मलिएको बेलामा देशले प्रगति गर्न सक्दैन, धेरै चिजहरू त्यति राम्रोसँग अगाडि बढिराखेका हुँदैन। त्यसपछि हामीले नयाँ संविधान पनि आयो। नयाँ संविधान आइसकेपछिको जुन निर्वाचन प्रणाली थियो हाम्रो, निर्वाचन प्रणालीले एउटा अलिकति अस्थिरतालाई पनि केही मद्दत गर्यो, गठबन्धन संस्कृतिको विकास गर्यो। त्यो संस्कृतिले केही नागरिकहरूमा असन्तोष पनि पैदा गरेको छ, सरकारको सुशासनलाई प्रभाव पार्यो, भ्रष्टाचार बढ्दै गयो। त्यसैको कारणले गर्दा हामी के अनुरोध गर्न चाहन्छौँ भने इतिहास भनेको के, पुरानो पार्टी भनेको के, हामी मात्र 3.5 वर्ष र 15-16 सालको सरकारका प्रति हामी गौरव गर्छौँ। त्यसभन्दा बाहेकका समय भनेको नेपाली काङ्ग्रेसका प्रति मलाई लाग्छ नेपाली काङ्ग्रेस चाहेको सरकार होइन, चाहेको अवस्था होइन, चाहेको परिणाम हामीले दिन सकेनौँ। त्यसैले म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु, हिजोका दिन भन्ने जुन प्रश्न छ, हिजोका दिन भनेका सगौरव तिनै दिनहरू सम्झन चाहन्छौँ र तिनै दिन 16 सालको सरकार जस्तै, 48 सालको सरकार जस्तै अब आउने सरकार नेपाली काङ्ग्रेसको नेतृत्व सरकारले त्यही उमङ्ग, त्यही इतिहासलाई जोड्दै फेरि नयाँ आशाको सञ्चार गर्नेछ भन्ने कुरो यहाँहरूको बिचमा म निवेदन गर्न चाहन्छु। अहिले हामी सम्पूर्ण देशवासी नागरिकहरूलाई के निवेदन गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ भने कुनै पनि निर्णय गर्नुभन्दा अगाडि पार्टीको इतिहास, पार्टीको वर्तमान र भविष्यको सम्भावना, यी तिनटै कुरालाई आधार मानेर मतदान गर्नुपर्ने हुन्छ। त्यो पार्टी प्रतिक्रियामा जन्मिएको पार्टी हो कि बलिदानले ओतप्रोत भएको पार्टी हो, नागरिक स्वतन्त्रता र हकका लागि उत्सर्ग गरेको पार्टी हो कि प्रतिक्रियाबाट निर्माण भएको आक्रोशबाट जन्मिएको पार्टी हो। त्यसैको आधारमा त्यो आक्रोशको सिर्जना मात्रै होइन, वर्तमानमा पनि नेतृत्व कति भरोसापूर्ण छ, कति विश्वास गर्न लायक छ, कति उसको विगतले उसको छविलाई पुष्टि गर्दछ, विश्वास गर्ने आधार, यी आधारमा पनि चयन गर्नुपर्दछ भन्ने हाम्रो मान्यता हो। हामीले पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार हाम्रो पार्टी सभापति गगन थापालाई प्रस्तुत गरिरहँदाखेरि उहाँको प्रतिस्पर्धामा सभापतिको उम्मेदवार गरिएका मान्छेहरूको विगत, ती मानिसहरूको वर्तमान र ती मानिसहरूको अन्य मान्छेहरूको भविष्यका प्रति पनि तुलना गरेर नागरिक तहलाई विश्वास गर्न र मतदान गर्न हामी अपिल गर्न चाहन्छौँ। यसका अतिरिक्त कहिले कहिले के हुन्छ भने यो नयाँ र पुरानो नाममा आक्रोशको नाममा एउटा घटना यहाँहरूको बिचमा मैले राख्न सान्दर्भिक पनि हुन्छ भन्ने मैले ठानेर मैले एउटा कुरा राख्दैछु। एउटा विगतको कहिलेकाहीँ तुलनात्मक रूपमा अध्ययन पनि गर्नुपर्छ। जस्तो तपाईँको 1929को घटना हो, भर्सेलिजको ट्रिटी भइसकेपछि पहिलो विश्वयुद्धमा जुन भर्सेलिजको ट्रिटी भएको थियो जर्मनसँग अन्य राष्ट्रको, जर्मन हार्यो, ट्रिटी भयो, अपमानजनक ट्रिटी थियो। ट्रिटी त्यो सन्धिको बदलामा जर्मनका नागरिकहरूमा आक्रोश थियो, आगो थियो मनमा। त्यो आगोले जर्मनमा राष्ट्रवादको एउटा विकास पनि गरेको थियो। त्यति मात्र होइन, जर्मनहरूमा उनीहरूमा अर्कै किसिमको।